दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। केपी ओलीले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखायो, दुर्गा प्रसाईको भनाई। अब देश सम्हाल्ने नै माओवादीले हो, प्रचण्डको दाबी। जेनजी आन्दोलनमा भएको निजी क्षेत्रको क्षति कतैबाट कभर नभए सरकारले बेहोर्छ, अर्थमन्त्री खनालको भनाई। नवनियुक्त दुई मन्त्रीले लिए शपथ, दुर्गा प्रसाईको दाबी, म कसैको इसारामा चल्ने मान्छे होइन। त्यस्तै प्रहरीको हेडक्वार्टर छिरे दुर्गा प्रसाई, अचानक के भएको थियो? त्यस्तै आज सुनको तोलामा 11,600 रुपैयाँले घट्यो। गम्भीर विवादमा मन्त्रीको सूचीका खगेन्द्र अधिवक्ता गौतमलाई भनेका थिए ठमेलको बारवाली र उनको अहिले मन्त्रीको शपथ क्यान्सल भएको छ। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्या गरेको आरोपमा 5 जना पक्राउ लगायत आज दिनभरि के के भइरहेका छन् सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा दुई मन्त्रीले शपथ खाएको प्रसङ्ग। नवनियुक्त दुई मन्त्रीले आज शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त दुई मन्त्रीहरूले शपथ लिएका छन्। प्रधानमन्त्री सुशिला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले डाक्टर सुधा शर्मा र बब्लु गुप्तालाई मन्त्री नियुक्त गरेका छन्। शर्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त भएकी छिन् भने गुप्ता युवा तथा खेलकुद मन्त्रीमा नियुक्त भएका छन्। उनीहरूसहित अन्य दुईजनालाई पनि मन्त्री सिफारिस गरिएको थियो। खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठ सिफारिस भए पनि अन्तिम समयमा आएर उनीहरूको नाम रोकिएको छ। सुनारलाई श्रम र श्रेष्ठलाई भूमि सुधार मन्त्रीको रूपमा प्रधानमन्त्रीले सिफारिस गरेकी थिइन्। त्यस्तै दुर्गा प्रसाईको प्रसङ्ग। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका अभियान मार्फत राजसंस्था पुनर्स्थापनाको पक्षमा सक्रिय रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू आवश्यक परे देश छोड्न तयार भएको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले नेपाल सङ्कटमा रहेको दावी गर्दै म देश जोगाउनको लागि आएको मान्छे हुँ, तर यदि यो देश कसैले जोगाउँछ भने म देश छाडेर जान तयार छु। उनले आफू कसैको इसारामा चल्ने मान्छे नभएको दावी गरेका छन्। उनले थपे, म कसैको इसारामा चल्ने मान्छे होइन। म नेपाल र नेपालीको हितको लागि मेरो क्षमताले भ्याएसम्म काम गरिरहन्छु, तर यदि तपाईहरूले भन्नुहुन्छ भने म यो देश छोडेर जान तयार छु। केवल नेपाली बचाइयोस्, विदेश गएका नेपाली फर्किने वातावरण बनोस्, उनले भनेका छन्। तिहारपछि सुनको मूल्य तोलामा 11,600 रुपैयाँले आज घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलाको 2,41,900 रुपैयाँमा कारोबार भइरहेको छ। तिहार अघि कार्तिकको 3 गते सुन प्रति तोला रु 2,53,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तिहारपछि चाँदी पनि तोलामा रु 265 रुपैयाँले घटेको छ। कार्तिकको 3 गते प्रति तोला 3,280 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज 3,015 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्य घटेसँगै स्थानीय बजारमा पनि त्यसको प्रभाव परेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले वार्ताको लागि देखाएको तयारीको स्वागत गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताको लागि बोलाएको हो भने हामी यसको स्वागत गर्छौँ। ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। उनले जनताको आवाज सुन्ने सरकारको यो कदम सकारात्मक भएको टिप्पणी गरेका छन्। दुर्गा प्रसाईका अनुसार ओली सरकारले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भनेर उनी सिडिओको कार्यालयमा गएका छन्। उनले वार्ताको औपचारिकता मात्रै होइन, राष्ट्र र नागरिकको हितमा ठोस र परिणाममुखी समाधान अब देशले अपेक्षा गरेको पनि प्रश्न पारेका छन्। वार्ता गर्न बोलाउँदैमा मात्रै होइन, राष्ट्र र नागरिक जोगाउने परिणामसहितको समाधान अब देशले चाहेको छ, दुर्गा प्रसाईको भनाइरहेको छ। अर्थमन्त्री रामेश्वर खनालले भदौको 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको क्षति बीमा र वित्तीय प्रणालीले नसमेट्ने अवस्थामा सरकारले बेहोर्ने बताएका छन्।
नेपाल आर्थिक पत्रकार संघ नाफिजको आयोजनामा अर्थतन्त्र पुनर्स्थापनाको आगामी बाटो विषयक अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन बुझ्दै अर्थमन्त्री खनालले यस्तो बताएका छन्। मन्त्री खनालले आन्दोलनको क्रममा जेनजी क्षेत्रमा भएको क्षति कतैबाट कभर नभए सरकारले बेहोर्ने बताएका छन्। अहिले क्षतिको आकलन गरी तथ्याङ्क सङ्कलनको प्रक्रिया अघि बढिसकेको बताएका छन्। त्यस्तै धरानका मेयर हर्क साम्पाङले आफ्नो नेतृत्वमा नयाँ दल दर्ताको लागि निर्वाचन आयोगमा दिएको निवेदन एक महिना हुन लाग्यो। उनले श्रम स्वीकृति पार्टी नामक दल दर्ताको निवेदन दिएका छन्। गत असोज 12 गते आइतबार साम्पाङले आफै निर्वाचन आयोगमा उपस्थित भएर दल दर्ताको निवेदन दिएका थिए। निवेदन दिएको झन्डै एक महिना हुन लाग्दा समेत श्रम संस्कृति पार्टीले आयोगबाट आधिकारिकता पाउन सकेको छैन। कानुन त दल दर्ताको निवेदन प्राप्त भएको 45 दिनभित्र आयोगले निर्णय दिनुपर्ने हुन्छ, तर आवश्यक कागजात पुगेको अवस्थामा छिट्टै पनि दल दर्ताको प्रमाणपत्र दिन सकिने र दिँदै आएको आयोगका अधिकारीहरू बताउँछन्। आयोगका अनुसार हर्क साम्पाङ नेतृत्वमा दर्ता हुनको लागि पुगेको निवेदनमा दलको विधान स्पष्ट हुनुपर्ने भनेर भनिएको छ। शनाखत लगायतका प्रक्रिया पूरा भएपछि दल दर्ताको प्रमाणपत्र दिने आयोगले जनाएको छ। प्रधानमन्त्री सुशिला कार्की नेतृत्वको अन्तरिम सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्न लागेका खगेन्द्र सुनारको विगतका अनेक काण्डहरू सार्वजनिक भएका छन्। आफूलाई दलित अधिकार कर्मीको रूपमा परिचित गराउँदै आएका सुनार विगतमा विभिन्न विवादमा मुछिँदै आएका खुलेको हो। यी सबै विवादबीच सुनार अन्तरिम सरकारले मन्त्रीको रूपमा सिफारिस भएको खबर सार्वजनिक भएपछि राजनीतिक वृत्तमा आलोचना चर्किएको थियो। विभिन्न काण्ड, ठगी मुद्दा अदालतले अपहेलना गरेको आरोप झेलिरहेका व्यक्तिलाई मन्त्री बनाउन लागि भन्दै सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया देखिएको छ। सुनारले अधिवक्ता गौतमको तस्बिर र मोबाइल नम्बर समेत फेसबुकमा सार्वजनिक गरी अशोभनीय टिप्पणी गरेका थिए। उनले लेखेका थिए, तँलाई नेपाल बारको होस् कि ठमेल बारको सोधौँ। यता अधिवक्ता गौतमले आफूले जातीय विभेद हुने गरी मुद्दा नहालेको र दिवंगत नवराजमाथि कुनै अप्रिय शब्द कहीँ कतै प्रयोग नगरेको प्रश्न पार्दै अदालतको अपहेलनाको विषयमा मात्रै उठाएको बताएकी छन्। प्रधानमन्त्री सुशिला कार्कीले खगेन्द्र सुनारलाई मन्त्रीको लागि सिफारिस गरे पनि अब भने उनी मन्त्री बन्न अयोग्य ठहर गरिएको छ। उनी अब मन्त्री बन्न नपाउने कुरा बाहिर आएको छ। त्यस्तै अर्को समाचार, नेकपा माओवादी केन्द्रमा आस्थारत युवाहरूले स्थापना गरेको जेनजी रेड फोर्सले आफ्ना एजेन्डाहरू सार्वजनिक गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा जेनजी रेड फोर्सकी केन्द्रीय संयोजक स्मृति तिमिल सेनाले एजेन्डाहरू सार्वजनिक गरेकी हुन्। संयोजक तिमिल सेनाले जेनजी रेड फोर्स अहिलेसम्म 65वटा जिल्लामा र सातै प्रदेशमा संयोजक तोकेर अगाडि बढिरहेको बताइन्। उनले आफूहरूको एजेन्डा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार विरोधी अभियान, 2060 सालदेखि आजसम्म सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन लगायत रहेको बताएकी छन्। उनले माओवादी केन्द्रमा पनि भ्रष्टाचारी रहेको र उनीहरूलाई पनि जेल हाल्न सरकारलाई सुझाव दिएकी हुन्। माओवादी केन्द्रमा भ्रष्टाचारी नै छैनन् भन्दिन म, छन्। ती भ्रष्टाचारीलाई यो सरकारले छानोस्। उनीहरूको गल्ती देखिएको खण्डमा, उनीहरू दोषी देखिएको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि जेल हाल्न सक्नुहुन्छ, उनले भनेकी छन्। जेनजी आन्दोलनको क्रममा प्रहरीको हत्यामा संलग्न रहेको आरोपमा थप 5 जना पक्राउ परेका छन्। प्रहरी वृत्त महाराजगञ्जका असई मिलन राई र जवान उत्तम थापाको हत्यामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा गोर्खाका सोमबहादुर गुरुङ, तनहुँका राजीव गुरुङ, युनिक श्रेष्ठ, सर्लाहीका सुमित तिमुङ र रामेछापका दीपक मगर रहेका छन्। उनीहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको प्रहरी परिसर काठमाडौँले बताएको छ। यसअघि प्रहरीको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जना पूर्वपक्षको लागि कारागार चलान भइसकेका छन्। जेनजी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीको घटनामाथि जाँचबुझ गर्न गठन भएको आयोगका पदाधिकारीहरूलाई काम कारबाही गरी रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता विपिन ढकालले आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्यहरू विज्ञान राज शर्मा, विश्वेश्वर प्रसाद भण्डारी विरुद्ध रिट निवेदन दर्ता गरेका छन्। उनले कार्की र शर्मामाथि जाँचबुझको विषयवस्तुबारे सार्वजनिक धारणा र दृष्टिकोण सार्वजनिक गरी पूर्वाग्रहीपन देखाएको आरोप लगाएका छन्। उनले अन्तरिम आदेश मार्फत पदाधिकारीहरूलाई काम गर्न रोक लगाउनु पर्ने माग राखेका छन्। जाँचबुझ आयोगका पदाधिकारीहरूले न्यायिक मन प्रयोग गर्नुपर्नेमा घटनाको बारेमा पहिले नै धारणा सार्वजनिक गरिसकेकाले उनीहरूलाई पूर्वाग्रही रहित रूपमा काम हुन नसक्ने जिकिर रिट निवेदनमा लेखिएको छ। त्यस्तै खगेन्द्र सुनार नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि रहेको खुलेको छ। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनको लागि सुनार दैलेख क्षेत्र नम्बर 1बाट महाधिवेशन प्रतिनिधि बनेका थिए। त्यसबेला खुलातर्फ उम्मेद्वार बनेर उनले 349 मत ल्याएर महाधिवेशन प्रतिनिधि जितेका थिए। काङ्ग्रेसमा अहिले पनि यही महाधिवेशन प्रतिनिधि कायमै रहेको छ। 14औं महाधिवेशनमा 4743 जना महाधिवेशन प्रतिनिधि थिए। त्यो बेलादेखि अहिलेसम्म 68 जना महाधिवेशन प्रतिनिधिले दल त्याग गरेको विवरण काङ्ग्रेससँग छ भने मृत्यु भएको संख्या 46 जना छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अब देशको अवस्था सम्हाल्ने नै माओवादी भएको बताएका छन्। नेकपा माओवादी केन्द्र गोर्खाले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजी आन्दोलनले उठाएका मुद्दा र देशको वर्तमान राजनीतिक अवस्था सम्हाल्ने जिम्मा अब माओवादीको भएको बताएका छन्। हाम्रो पार्टीले अहिले जिल्ला जिल्ला र गाउँसम्म कार्यक्रम गरिरहेको छ। आम जनताले अब चुनावबाट देश सम्हाल्न माओवादी नै आउनुपर्छ भनेर विश्वास व्यक्त गरिरहेका छन्, उनले थपे। चुनावको सन्दर्भमा प्रचण्डले सबै राजनीतिक दललाई निर्वाचन तयारीमा जुट्न आग्रह समेत गरेका छन्। त्यस्तै अर्को समाचार हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार शपथ ग्रहण अघि नै मन्त्री पदबाट हटाइए खगेन्द्र सुनार। प्रधानमन्त्री सुशिला कार्कीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस गरेका खगेन्द्र सुनारको शपथ ग्रहण अन्तिम समयमा रोकिएको छ। उनी विरुद्ध विभिन्न अदालतमा फौजदारी मुद्दा समेत चलिरहेको र पक्राउ पुर्जी जारी भएको तथ्य सार्वजनिक भएपछि मन्त्रीको निर्देशनमा उनको नाम शपथ ग्रहणको सूचीबाट हटाइएको हो। त्यस्तै आजको अन्तिम समाचार एकदमै महत्त्वपूर्ण समाचार। गत भदौको 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएका घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी ओली शर्मा र गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी तामेलीमा राखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जाहेरी दर्ता गरेर कानुनी कारबाही गर्ने बताइसकेको बेला उनीहरू विरुद्धको जाहेरी एकाएक तामेलीमा राखिएको हो। ओली र लेखकको मात्रै नभएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपालका संयोजक सुदन गुरुङ विरुद्धको जाहेरी पनि तामेलीमा राखिएको स्रोतले जनाएको छ। यसअघि गृहमन्त्री अर्यालले भदौको 23 र 24 गते भएका घटनासँग सम्बन्धित विषयमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक विरुद्ध कानुनी कारबाही गर्ने भन्दै जाहेरी दर्ता गर्न निर्देशन दिएका छन्। यसको मतलब अब केपी शर्मा ओली, बालेन शाह, लेखक र सुदन विरुद्ध जाहेरी परे पनि अब उनीहरूलाई कारबाही नहुने देखिएको छ। यस विषयमा तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।